नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइमको आजको श्रृङ्खला अलिकति पृथक ढङ्गबाट हामी अगाडि बढाउँदैछौँ। राष्ट्रपति र राष्ट्रपति कार्यालयको विषयमा आज हामी कुराकानी गर्छौँ। हुन त टेलिभिजन सोहरूमा यी यस्ता कार्यक्रमहरूमा राष्ट्रपतिको विषयमा, राष्ट्रपति कार्यालयको विषयमा विरलै अत्यन्तै थोरै मात्रै कुराकानी हुने गर्छ। राष्ट्रको सर्वोच्च निकाय र सम्मानजनक पद, सर्वोच्च पद भएका कारणले गर्दाखेरि पनि यो विषयमा धेरै विचार पुर्याएर मात्रै व्यक्तिहरूले बोल्ने गर्दछन् र यसको आफ्नै मर्यादा पनि छ। त्यो मर्यादालाई खलल नपुग्ने गरी अहिले पछिल्लो पटक विशेषतः नेकपाभित्रको विवाद उत्कर्षमा पुगेपछि राष्ट्रपतिको भूमिकालाई लिएर आम नेपाली जनताले उठाएका केही प्रश्नहरू आज हामी समेट्दैछौँ र यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ राष्ट्रपति कार्यालयका विज्ञ सल्लाहकार टीका ढकाल। स्वागत छ ढकाल सर।
नमस्ते, धन्यवाद धेरै धेरै।
अब सुरुमा यो अहिले पछिल्लो समय चलिरहेका केही प्रश्नहरू जो सोसल मिडियामा पनि आएका छन्, आम नेपाली जनतालाई चासो छ, त्यो विषयहरूबाट हामी कुराकानी सुरु गरौँ। संवैधानिक राष्ट्रपतिले कुनै दल विशेषको झगडा मिलाउने भूमिका खेल्नु भइरहेको छ अहिले भन्ने प्रकारको कुरा आइरहेको छ। यो चाहिँ नेकपालाई लक्षित गरेर होइन, वास्तवमा के हो कुरा? जनताले बुझेको जस्तै टिप्पणी भएको जस्तै त्यही हो कि राष्ट्रपति कार्यालयले चाहिँ यसलाई अलिक फरक ढङ्गबाट हेर्छ?
होइन, प्रश्न तपाईँले वास्तवमा एकदमै सामयिक प्रश्न उठाउनु भएको छ र यी प्रश्नहरू यदाकदा म सुन्ने गर्छु। अब यी प्रश्नहरूको अन्तर्यमा हामी जाँदाखेरि चाहिँ नि दुई तिनवटा कारणले म निराजनजी यी प्रश्नहरू आएको देख्दछु। एउटा के छ भने एकदमै सकारात्मक कोणबाट यो देशको संवैधानिक संस्था, सर्वोच्च संस्था भएको हुनाले राष्ट्रपति संस्थाले आफ्नो मर्यादा कायम गरोस्, त्यो मर्यादाले नेपाल राष्ट्रको इज्जत माथि उठोस् भन्ने आम चाहनाबाट एक तरिकाले चाहिँ प्रश्न निर्देशित भएको छ। त्यो एकदमै जायज छ, त्यो प्रश्न आउनु स्वाभाविक हो र त्यो प्रश्नको जवाफ पनि हामीले दिनुपर्दछ त्यो के हो भनेर। कतिपय प्रश्नहरू चाहिँ नि वास्तवमा सही जानकारीको अभावमा पनि उठेका छन् कतिपय प्रश्नहरू र त्यो सही जानकारी सम्प्रेषण गर्ने अपर्च्युनिटीको रूपमा पनि मैले आज तपाईँसँग कुराकानीलाई लिएको छु।
अवश्य।
र तेस्रो चाहिँ अलिकति राजनीतिक दृष्टिकोणबाट उठाइएका प्रश्नहरू पनि छन्। अब जसको चाहिँ राजनीतिमा आम रूपमा तपाईँले हेर्नुभयो भने बहस सधैँ भइरहन्छ, विचार सधैँ भइरहन्छ, तर सर्वोच्च संस्थाको बारेमा हामीले कुराकानी गर्दा त्यसभित्रबाट प्राप्त हुने सही जानकारीलाई लिएर प्रश्नहरू गऱ्यौँ र ती प्रश्नहरू उठायौँ भने जायज हुन्छ भन्ने मलाई लाग्दछ। र तपाईँले भन्नुभयो जस्तै यसरी उठाइएको प्रश्न यी जुन जुन कारणले उठाइए पनि त्यो प्रश्नको वास्तविकता चाहिँ के हो भने देशको संवैधानिक संस्था, सर्वोच्च संस्था र यो संविधानको सुरक्षा गर्ने दायित्व बोकेको संस्था भएको हुनाले जब एउटा मात्रै होइन, राष्ट्रपतिले चाहिँ सबै प्रकारका राजनीतिक दलका नेताहरूसँग निरन्तर अन्तर्क्रिया गरिराख्नु भएको हुन्छ, भेट गरिराख्नु भएको हुन्छ, उहाँहरूसँग कुराकानी गरिराख्नु भएको हुन्छ। र
होइन, त्यो प्रकारको नियमित औपचारिक भेटघाटको विषयमा त कसले के नै भन्छ र त्यो होइन। अहिलेको जिज्ञासा भनेको चाहिँ राष्ट्रपति नेकपाको एकजना सदस्य जसरी पो देखिनु भएको हो कि होइन? अब हो, देशको समग्रतामा राष्ट्रपतिले चिन्ता पनि लिनु पर्यो, पर्यो भने हस्तक्षेप पनि गर्नु पर्यो, निर्देशन पनि दिनु पर्यो, त्यसमा कसैले केही भनेका छैनन्। तर नेकपाभित्रको विवादमा राष्ट्रपतिले यति धेरै चासो किन नेताहरूलाई शीतल निवास सधैँ बोलाउने र यो गर्नुहोस् र त्यो गर्नुहोस् तपाईँहरू भनेर जाने, फेरि समाचार पनि आइदिन्छ कि राष्ट्रपतिले चाहिँ नि तपाईँहरूको पार्टीको समाधान मिलाउनको लागि फलानु नेतालाई आग्रह गर्नुभयो भन्ने आउँछ होइन?
होइन, म त्यही आइरहेको छु।
यो कारणले उब्जिएको प्रश्न हो कि त?
म त्यही भनिरहेको छु, म त्यही आइरहेको छु तपाईँले भन्नुभएको प्रश्नमा। र राष्ट्रपतिले कुनै पनि नेता विशेषलाई बोलाएर, कुनै पनि पार्टीको, नेकपाको मात्रै होइन, कुनै पनि पार्टीको नेता विशेषलाई बोलाएर तपाईँ यसो गर्नुहोस् अथवा तपाईँ उसो गर्नुहोस् भनेर राष्ट्रपतिले भन्नुहुन्न। राष्ट्रपतिको एउटै मात्रै चासो के छ भने यो गणतन्त्र जुन नेपाली जनताले सङ्घर्ष गरेर प्राप्त गरेका छन् त्यो गणतन्त्रको संरक्षण गर्न, त्यो गणतन्त्र मार्फत हामीले प्राप्त गरेको संविधानको रक्षा गर्न का निमित्त सबै राजनीतिक दलहरू, त्यसमा सत्तारूढ दल पनि, त्यसमा प्रमुख प्रतिपक्ष पनि, अन्य प्रतिपक्षी दलहरू पनि, संसदमा भएका, संसदमा नभएका सबै प्रकारका राजनीतिक दलहरूलाई राष्ट्रपतिले सधैँभरि ध्यानाकर्षण गरिराख्नुहुन्छ। र चर्चा चाहिँ नेकपाको ज्यादा भएको हो, नेकपाका नेताहरूलाई
जस्तो अहिले विवादकै कुरा गर्ने हो भने नेकपाको विवाद त्यो धेरैदेखि अहिले चलिरहेको थियो, अहिले अलिकति सतहमा बढी छ। अब काङ्ग्रेसको पनि त विवाद छ नि, शेरबहादुर देउवा रामचन्द्र पौडेल मिल्नै भएको छैन, उहाँको अधिवेशन नै अन्यलमा छ। राष्ट्रपतिले बोलाएर तपाईँहरू मिलेर जानुहोस् त कहिले भन्नुभयो?
होइन होइन, त्यसमा
कसैले सुनेको छैनन् नि त, भन्नुभएको भए पनि होइन सुन्नु भएको छैन, कसैले सुनेको छैन जनताले। मात्रै नेकपा केन्द्रित चाहिँ किन धेरै राष्ट्रपतिलाई यति धेरै चासो र चिन्ता भन्ने हो? हुन त त्यही पृष्ठभूमिबाट राजनीतिमा आउनुभएको व्यक्ति राष्ट्रपति बन्नुभएको त्यो त हो, तर त्यसलाई त अब छोड्नु पर्यो नि भन्ने कुरा हो।
होइन, यसो होइन, एकदमै उहाँले त जुन दिन उहाँ राष्ट्रपति निर्वाचित हुनुभयो उहाँको दलीय आबद्धता सकिसक्यो होइन।
त्यो त औपचारिक रूपमा त त्यो त भयो।
औपचारिक रूपमा उहाँ नेकपाको कुनै पनि, नेकपा मात्रै होइन कुनै पनि दलको सदस्य उहाँ होइन होइन। एउटा कुरा त्यो हामी स्पष्ट हुनुपर्छ। र नेपालमा चारवटा पाँचवटा पदहरू चाहिँ यस्ता छन् जहाँ दलबाट निर्वाचित भएर गए पनि होइन उहाँहरूको दलीय आबद्धता निर्वाचित भएकै दिनबाट सकिन्छ। त्यसैले राष्ट्रपतिलाई हिजो आबद्ध भएको, उहाँ आबद्ध भएको दलबाट, किन जुन दलबाट उहाँ पटक पटक संसदमा प्रतिनिधित्व गर्नुभयो होइन, जुन दलबाट उहाँले पटक पटक चाहिँ चुनाव लड्नुभयो, निर्वाचन लड्नुभयो, त्यसकारण त्यो आबद्धतालाई हेरेर अलिक बढी नेकपाका नेताहरूले राष्ट्रपतिसँग भेट्दाखेरि चाहिँ नि चासो ज्यादा व्यक्त भएको हो। तर यसको यथार्थ के हो भने राष्ट्रपतिले नेकपा मात्रै होइन सबै दलका नेताहरूलाई बोलाएर बारम्बार भन्ने गर्नुहुन्छ कि तपाईँहरू यो संविधानको रक्षा गर्न मिलेर जानुहोस्, देशमा स्थिरता कायम गर्न मिलेर जानुहोस्, तपाईँहरू बीचको एकताले यो राष्ट्रको एकतालाई चाहिँ बलियो बनाउँछ। यही सन्देश उहाँले नेकपाका नेताहरूलाई पनि दिनुहुन्छ, यही सन्देश उहाँले नेपाली कङ्ग्रेसका नेताहरूलाई भेट्दा पनि दिनुहुन्छ। नेपाली कङ्ग्रेसका तपाईँले भन्नुभयो जस्तो नेपाली कङ्ग्रेस वा अन्य विपक्षी दलका नेताहरूलाई राष्ट्रपतिले भेटिरहनु भएकै हुन्छ, नभेट्नु भएको भन्ने होइन होइन। विगतका केही दिनहरूमा खास गरिकन यो कोरोना भाइरसको महामारी आइसकेपछि धेरै भेटघाटहरू चाहिँ सीमित भएका छन्। त्यति हुँदाहुँदै पनि उहाँले दलका नेताहरूसँग बारम्बार भेटिराख्नु भएको हुन्छ। नेकपाका नेताहरूले भेट्दा चर्चा ज्यादा भएको हो होइन, उहाँहरू गएको चाहिँ नि समाचार पनि निरन्तर आइरहन्छ। अब राष्ट्रपति कार्यालय आफै कुनै एउटा एक्टिभिस्ट प्रकारको संस्था होइन, त्यसो भएको हुनाले
यो किन पनि बढी चर्चित भयो भने नेकपामा पनि एउटा समूहलाई उठाउन र एउटा समूहलाई चाहिँ नि माइनस गर्न राष्ट्रपतिको भूमिका देखा जस्तो जुन नेकपाभित्रकै नेताहरूले होइन, अब त विभिन्न तहका नेताहरूले सोसियल मिडियामा लेख्नुहुन्छ होइन, त्यसले चाहिँ यो विषयलाई थप उजागर गरे होला कि?
होइन बिल्कुल होइन, एउटा कुरा चाहिँ नि यसमा हामीले राष्ट्रपतिसँग समय लिएर भेट्न जाने होइन, राष्ट्रपतिसँग भेट्नका निमित्त उहाँहरूले चाहिँ नि अनुरोध गर्ने अनि भेटेर आइसके पछाडि उहाँहरूले चाहिँ नि लेख्ने कुराहरूले कतिपय अवस्थामा चाहिँ नि भ्रम सिर्जना गरेको हुनसक्छ। तर म तपाईँलाई फेरि पनि भन्छु, राष्ट्रपतिले कुनै पनि नेतासँग कुराकानी गर्दा, संवाद गर्दा तपाईँ यसो गर्नुहोस्, तपाईँले फल्नालाई सघाउनुहोस्, तपाईँ यसो गर्नुहोस् भनेर स्पेसिफिकल्ली कहिल्यै पनि भन्नुहुन्न। राष्ट्रपतिको समग्र चासो नेपालको संविधान, नेपालको गणतन्त्र, नेपालको स्थायित्वसँग सम्बन्धित छ निराजनजी। र उहाँले त्योभन्दा पर गएर कुनै पनि दल विशेषलाई, कुनै पनि नेता विशेषलाई आग्रह, पूर्वाग्रहका साथ उहाँले चाहिँ नि व्यवहार गर्नुहुन्न। उहाँले सबैलाई समान व्यवहार गर्नुहुन्छ भन्ने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
मतलब अहिलेको समयमा नेकपाकै नेताहरूले भनेको जस्तो प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई बल पुग्ने गरी तपाईँहरू मिल्नुहोस् भनेर राष्ट्रपतिले त्यो प्रकारको भूमिका खेलिरहनु भएको छ भन्ने कुरामा एक रति पनि सत्यता छैन भन्ने हो तपाईँको भनाइ?
होइन, बल पुग्ने गरी भन्ने प्रश्नै आएन। कुनै पनि दलभित्र, चाहे नेपाली कङ्ग्रेसभित्र होस्, चाहे समाजवादी जनता पार्टीभित्र होस्, चाहे चाहिँ नेकपाभित्र होस्, सत्तारूढ नेकपाभित्र होस्, त्यहाँभित्र विग्रह नआओस्, तपाईँहरू चाहिँ नि मिलेर जानुहोस् भन्ने कुरा त स्वाभाविक कुरा हो नि। किनभने राजनीतिक दलहरूको स्थायित्व, राजनीतिक दलहरूभित्रको स्थायित्वले यो राष्ट्रको समग्र लोकतान्त्रिक स्थायित्व र संवैधानिक स्थायित्वमा प्रभाव पार्दछ। यो कुरा राष्ट्रपतिले सबैभन्दा माथिबाट हेरिराख्नु भएको हुन्छ, उहाँले नबुझ्ने भन्ने त प्रश्नै हुँदैन। त्यसैले यो उहाँले बुझ्नु भएको छ। र
त्यसै नेकपाको अहिलेको विवाद र सचिवालय बैठक र विभिन्न पक्षका जस्तो माधव नेपाल, झलनाथ खनाल होइन, अब प्रचण्डहरूको एउटा समूह जस्तो, अब यो भनौँ न यो कसैले बनाएको त होइन, यो प्रकारको जुन देखिएको छ।
हजुर हजुर हजुर
सचिवालय बैठकको पूर्व सन्ध्यामा पुष्पकमल दाहाल अरू बेलाभन्दा बढी शीतल निवासतिरै पुगेका देखिनुहुन्छ होइन, प्रधानमन्त्री पनि राति पनि जानुभयो, बिहानै पनि जानुभयो भन्ने समाचार आउँछ। यो प्रकारको दौडधुप शीतल निवासतिर किन हुन्छ त? पार्टीगत स्वार्थ नबोकेको भए त देशको कुरा गर्ने हो भने त अरू बेलामा पनि जान सकिन्थ्यो नि त।
बिल्कुल बिल्कुल। र पहिलो कुरा तपाईँले कुरा गर्नुभयो, जस्तो प्रधानमन्त्रीजीको कुरा गर्नुभयो है, तपाईँले चाहिँ राति गएर भेटेको भन्ने कुरा गर्नु, म आफै छक्क परेँ हिजो, किनभने त्यो राति चाहिँ नै प्रधानमन्त्री जानुभएकै छैन, प्रधानमन्त्री हिजो बिहान जानुभएको हो होइन।
त्यसभन्दा बाहेक फेरि हामीले हेरौँ न, हाम्रो संवैधानिक व्यवस्था के हो भने यो संविधान अन्तर्गत सम्माननीय राष्ट्रपतिले गर्ने सम्पूर्ण कामहरू चाहिँ नेपाल सरकारको सम्मति र सिफारिसमा गर्नुपर्दछ र त्यो सिफारिस प्रधानमन्त्रीबाट जान्छ भन्ने कुरा हो। त्यसैले प्रधानमन्त्रीले राष्ट्रपतिसँग नियमित ब्रिफिङका लागि, नियमित भेटघाटका लागि र सरकारका काम कारबाहीहरूको बारेमा जानकारी गराउनका लागि जाने कुरा एकदमै सामान्य कुरा हो।
त्यो त एकदमै औपचारिक सामान्य, त्यो त अत्यन्तै जरुरी पनि भयो नि, राष्ट्रपतिसँग परामर्श सरसल्लाह लिएर होइन, त्यो ठिक छ।
त्यसैले त्यो एकदम सामान्य कुरा हो र जरुरी पनि भयो, जरुरी पनि भयो। जस्तो हिजो बिहानको कुरा
तर राजनीतिक दल, राजनीतिक पार्टीको झन्डा बोकेर राष्ट्रपतिलाई केही बिन्ती चढाउन गएको हो कि भन्ने शङ्का त्यो हो।
म आउँदैछु, म आउँदैछु म त्यसमा आउँदैछु। र अनि तपाईँले भन्नुभयो सचिवालयको बैठक हुनासाथै नेताहरू चाहिँ नि शीतल निवास जानुहुन्छ भन्ने कुरा। सचिवालयको बैठक तपाईँले यो बिचमा हेर्नुभयो भने कतिपल्ट भएको छ नेकपाको सचिवालय बैठक त धेरैपल्ट भएको छ।
अत्यन्त
तर नेकपाका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपतिलाई गएको 2 महिनामा हिजो अस्तिको दिन चाहिँ नि भेट्नुभएको पहिलोपल्ट हो, होइन? उहाँ पूर्व प्रधानमन्त्री पनि हो, सत्तारूढ पार्टीको अध्यक्ष पनि हो। अब उहाँहरूको बिचमा थिए होला केही कुराकानी, उहाँले केही कुरा राष्ट्रपतिलाई चाहिँ भन्नुपर्ने थियो होला, अनुरोध गर्नुपर्ने थियो होला, उहाँ जानुभयो। त्यसैले यसलाई चाहिँ नि त्यति धेरै अतिरञ्जना गर्नुपर्ने विषय होइन। र त्यो भेटमा पनि चाहे समाचार माध्यम, सञ्चार माध्यममा कसरी आउँछ कुरा, होइन? जस्तो मैले हिजोको अस्तिकै कुरा गरेँ, प्रधानमन्त्रीले जबकि राति गएर राष्ट्रपतिलाई भेट्नुभएकै छैन, होइन? हुँदा हुँदा अब यहाँ चाहिँ नि के आयो भने सञ्चार माध्यममै आएको कुरा कि कुनै अमुक चाहिँ नि विदेशी कूटनीतिज्ञले राष्ट्रपतिलाई भेट्नुभयो भनेर पनि समाचार आयो, जबकि त्यो समाचारमा पनि कुनै सत्यता छैन, होइन? अनि म आफै चकित भएँ कि अरे कसरी चाहिँ नि यो गलत समाचार चाहिँ प्रभाव भइरहेको छ, कहाँबाट आइराखेको छ। यो हामी सबैले मलाई लाग्छ आत्मसमीक्षा पनि गर्नुपर्ने विषय छ यो सन्दर्भमा कुरा गर्दाखेरि। र तेस्रो विषयमा आउँदैछु, जो वामदेव गौतमजीले चाहिँ नि केही दिन अगाडि राष्ट्रपतिजीलाई भेट्नुभएको सन्दर्भमा पनि केही चर्चा उठ्यो।
जस्तो हजुर हजुर,
यो विषय
वामदेव गौतमले राष्ट्रपतिलाई भेट्नुभयो कि राष्ट्रपतिले वामदेवलाई भेट्नुभयो? खास त्यो रुचि भ्रमणको चाहिँ कसको थियो?
वामदेव गौतमले राष्ट्रपतिलाई भेट्नुभएको हो, होइन?
भेटघाटको वामदेवकै रुचि थियो।
रुचि कसको भन्ने प्रश्न आएन, तर वामदेव गौतम
मतलब होइन, यस्तो पनि भयो नि, अब केही कुरा गराउनु छ वामदेवबाट भने शीतल निवासले चाहिँ वामदेवलाई बोलाए कि अब वामदेवले चाहिँ शीतल निवासमा म राष्ट्रपतिसँग भेट्छु भनेर आउनुभयो भन्ने कुरा हो नि।
होइन। निराजनजी यसो हो, हामीले वामदेव गौतमज्यूलाई नेकपाको उपाध्यक्षको रूपमा मात्रै हेऱ्यौँ भने एउटा तस्बिर आउँछ, तर उहाँ नेकपाको उपाध्यक्ष सँगसँगै के पनि हो भने राष्ट्रपतिद्वारा भर्खरै राष्ट्रिय सभामा मनोनित संसद सदस्य पनि हो र उहाँको सन्दर्भमा चाहिँ संवैधानिक अदालतमा चाहिँ एउटा मुद्दा पनि चलिराखेको थियो त्यो बेलामा, होइन?
हो,
र उहाँ राष्ट्रपतिबाट मनोनयन भइसकेपछि राष्ट्रपतिले उहाँसँग चाहिँ नि कुराकानी गर्ने, होइन, आफ्नो चाहिँ नि कुराहरू भन्ने कुरा एकदम सामान्य कुरा हो। यसको अर्थ यो होइन कि राष्ट्रपतिले आफूले मनोनयन गरेका 3 जना राष्ट्रिय सभाका सांसदहरूलाई बोलाएर निर्देशन दिनुपर्छ भन्ने होइन, तर उहाँहरू बीचमा अन्तर्क्रिया त हुनुपर्छ नि, होइन?
त्यो त जरुर, त्यसमा कुनै आपत्ति छैन।
त्यो सरकारले सिफारिस गर्यो, सरकारले सिफारिस गर्यो, सरकारले सिफारिस गरेर उहाँ चाहिँ राष्ट्रिय सभामा मनोनयन भएर जानुभयो, तर संवैधानिक मुद्दाका कारणले गर्दाखेरि उहाँको त्यो राष्ट्रिय सभाको काम कारबाहीमा अथवा उहाँले गर्ने जिम्मेवारीमा चाहिँ अवरोध भएको अवस्थामा के कसरी जाँदै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ भन्ने कुरामा राष्ट्रपतिले चासो व्यक्त गर्नुलाई हामीले अन्यथा लिनु हुँदैन। त्यसैले यसलाई हामीले त्यो नेकपाको उपाध्यक्ष मात्रै जोडेर हेर्नु हुँदैन।
अन्यथा अथवा त्यो चर्चा भनेको चाहिँ त्यही पार्टीको विवाद मिलाउनको लागि उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रपतिले चाहिँ एक प्रकारले तपाईँले भूमिका खेल्नुहोस् भन्नुभयो भन्ने विषयले हो।
अब यही
अब तपाईँले अहिले एउटा कुरा गर्नुभएको थियो, समाचार आउँछ म आफै चकित खान्छु होइन, म त्यहाँ हुन्छु, कसैले भेटेकै हुँदैन भन्नुभयो होइन।
हजुर हो, होइन, केही कुराहरू, केही उदाहरणहरू मैले दिएको त्यो छन्।
तर अहिले यी प्रकारका कतिपय त्यस्ता हुन्छन्। अब यी कुराहरूमा चाहिँ कस्तो हुन्छ भनेदेखि अहिले सबै नेताहरूको पनि सचिवालय छ, प्रेस सल्लाहकार हुनुहुन्छ, उहाँहरूले फोटो खिच्नुहुन्छ, उहाँहरूले कुरा राख्नुहुन्छ भेटघाट भएको भनेर, र सचिवालयले एउटा विज्ञप्ति नै निकाल्छ, आज राष्ट्रपतिसँग भेट भयो, राष्ट्रपतिले चाहिँ पार्टीको विवाद मिलाउनको लागि हाम्रो पार्टीका उपाध्यक्षलाई चाहिँ आग्रह पनि गर्नुभयो।
हो।
अब त्यो त असत्य होइन होला नि त।
निराजनजी, यसो हो, मुख्य कुरा के हो भने राष्ट्रपतिसँग चाहिँ नेताहरू भेटघाट हुँदाखेरि अधिकांश समयमा त्यहाँ हामी पनि बस्दैनौँ र अनि उहाँहरूसँग हाम्रो चाहिँ आदरणीय नेताहरूसँग चाहे जुनसुकै दलको होस् उहाँहरूसँग आउनुहुने उहाँहरूको टिमको अरू साथीहरू पनि बस्नुहुन्न अधिकांश समय। यो सरी, यो चाहिँ नि करिब करिब म तपाईँलाई ग्यारेन्टी गर्छु 99% अफ the time त्यहाँ अरू अरू व्यक्तित्वहरू चाहिँ नि बस्नुभएको हुँदैन। उहाँहरू बिचको अन्तर्क्रिया भेटवार्तामा उहाँहरू बिचको अन्तर्क्रिया, उहाँहरू बिचको कुराकानी भनेको एउटा प्रिभिलेज्ड कन्भर्सेसन हो, होइन?
विशेष त भेटवार्तामा।
अनि त्यो प्रिभिलेज्ड कन्भर्सेसनको कुरा चाहिँ नि बाहिर ल्याएर, होइन, कतिपय कुरा कति त्यसमा चाहिँ नि अब सत्यताको अंश कति छ भन्ने कुरा तपाईँले भने जस्तो सम्बन्धित नेताको सचिवालयबाटै बाहिर आउँदाखेरि हामीले मान्न कर लाग्छ, त्यसमा सत्यताको अंश ज्यादा होला, तर त्यो अभ्यास रोक्नुपर्छ, त्यो अभ्यास गलत छ र त्यसले चाहिँ सम्मानित संस्थालाई विवादमा पार्ने काम गर्छ भन्ने मलाई लाग्छ। त्यो कुनै पनि नेतृत्वले चाहिँ नि आफै सचेत हुनुपर्ने कुरा हो र यसमा राष्ट्रपति कार्यालय पनि सचेत छ र हामीले आउँदा दिनहरूमा चाहिँ नि यस्ता कुराहरूलाई सच्याउँदै लिएर जानुपर्छ।
फेरि हरेकले आफूलाई नायक बनाएर प्रस्तुत गर्ने जुन चलन छ हाम्रो, त्यसले पनि यो खालको भूमिका खेल्छ।
अब्भियसली मैले यो भन्न नचाहेको मात्रै हो, तपाईँले ठिकैसँग भन्नुभयो, मैले आफूले भन्न नचाहेको कुरा हो त्यो।
हरेक कथावस्तुको पात्र आफै, त्यो नायक आफै बनिन्छ, त्यसपछि त्यो कुराकानी के भएको हुन्छ राष्ट्रपतिसँग हामी क्रस चेक गर्न त कोही जाँदैन होइन, यही कुरा हो भन्ने त्यो एउटा विश्वासको कुरा हो।
हजुर, एकदम
अब यो प्रसङ्गमा धेरै नजाउँ, अन्य विषयहरू पनि छन्। यो विषयको लगभग बिट मार्दाखेरि नेकपाकै अथवा कङ्ग्रेसकै कतिपय सिनियर नेताहरूले नै के भने भने नेकपा भन्ने पार्टीको चाहिँ सुप्रिमो अथवा लिडर भने नै दुईजना रहेछन्, एउटा चिनिया राजदूत रहेछन्, एउटा चाहिँ नेपालका राष्ट्रपति हुनुहुँदो रहेछ होइन। उहाँहरूले भनेअनुसार पो चल्दो रहेछ नेकपा त, होइन भने रातारात यत्रो भेटघाट, यत्रो परामर्श राष्ट्रपतिलाई किन जरुरी थियो भन्ने कुरा छ। ती सबैलाई तपाईँको उत्तर राष्ट्रपतिको तर्फबाट के छ?
एकदम सामान्य उत्तर छ। राष्ट्रपति यो देशको संवैधानिक एउटा चाहिँ राष्ट्र प्रमुख हो। उहाँले संविधान त संविधानद्वारा गरिनुपर्ने भनेर तोकिएका आफ्ना काम कर्तव्यहरू गर्नुहुन्छ। यस प्रक्रियामा उहाँको विभिन्न नेताहरूसँग अन्तर्क्रिया हुन्छ, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। उहाँले आफ्नो संवैधानिक दायित्वलाई पूर्ण रूपमा पालना गर्नुभएको छ र बुझ्नुभएको छ। यो राष्ट्रको स्थिरता र स्थायित्वप्रति संवेदनशील हुनुहुन्छ राष्ट्रपति र त्यो संवेदनशीलतालाई हामी सबैले मनन गर्नुपर्छ, त्यो संवेदनशीलतालाई हामी सबैले सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ।
मतलब शीतल निवास कुनै पार्टी विशेष र पार्टीभित्रको पनि कुनै एउटा गुटलाई उकास्न अथवा त्यसलाई खसाल्नको लागि लागि परेको छैन, यो नियमित भेटघाट हो भन्ने नै शीतल निवासको भनाइ हो।
बिल्कुल छैन, बिल्कुल छैन, बिल्कुल छैन,
तर यसमा आश्वस्त जनतालाई कसरी पार्ने?
बिल्कुल छैन। किनभने अब आश्वस्त पार्ने कुरा भन्ने नै मैले त्यहाँको एउटा चाहिँ आधिकारिक व्यक्तिको हिसाबले म भन्दैछु कि सबै दलका नेताहरूलाई, नेकपाका मात्रै होइन, मैले अघिदेखि जोड गरिराखेको छु। जस्तो 2072मा जति बेला हामीले चाहिँ नि संविधान निर्माण गऱ्यौँ, त्यो बेलामा हाम्रो तराई केन्द्रित केही दलका नेताहरू चाहिँ नि आन्दोलनमा लाग्नुभएको थियो होइन, संविधानको विपक्षमा विरुद्धमा उहाँहरूले चाहिँ नि त्यो जगजाहेर छ होइन, संविधानका महत्त्वपूर्ण कुराहरूमा संशोधनको माग उहाँहरूको अहिले पनि जारी छ। त्यो बेलादेखि नै उहाँले तराईका नेताहरूलाई निरन्तर एउटा इन्गेजमेन्टमा चाहिँ नि राख्नुभयो होइन। अनि यस बिचमा तपाईँले देख्नुभएको छ, मैले अघि पनि भनिराखेको छु, दोहोऱ्याइराखेको छु, प्रमुख प्रतिपक्षी दलका नेताहरूसँग पनि राष्ट्रपतिको त्यत्तिकै सुमधुर सम्बन्ध छ। विभिन्न समयमा विभिन्न नेताहरू आउनुहुन्छ, आफ्ना कुराहरू राख्नुहुन्छ, जानुहुन्छ होइन। अब यसमा चाहिँ बरु हामीले नेपाली कङ्ग्रेसका नेताहरूलाई धन्यवाद दिनुपर्छ, प्रमुख प्रतिपक्षी दलका नेताहरूलाई धन्यवाद दिनुपर्छ कि उहाँहरूको सचिवालयले अघि तपाईँले भने जस्तो वक्तव्यबाजी गरेको छैन। त्यसैले उहाँहरूले चाहिँ बरु त्यो संवैधानिक संस्थाको मर्यादा बुझ्नुभएको भन्ने म ठान्दछु होइन।
ठिक छ। यो विशेष त नेकपाको विवाद सँगसँगै जुन विषयहरू आएका थिए त्यो विषयहरूमा हामीले प्रवेश गऱ्यौँ। अब यो विषयभन्दा बाहेक पनि राष्ट्रपतिको विषयलाई लिएर विभिन्न प्रकारका टीका टिप्पणीहरू गरिरहन्छन्।
हजुर
त्यो अब हुन त संसारभरै पनि हुन्छ होइन, सबै ठाउँमा। अब त्यसमा कति तर्क छ, त्यो कति तथ्यपूर्ण छ भन्ने कुरा चाहिँ मेजर होला होइन, त्यसले चाहिँ अर्थ राख्ला।
हजुर हजुर।
जस्तो राष्ट्रपति हेलिकप्टर चढेर विभिन्न ठाउँको भ्रमणमा गएको विषयलाई लिएर विभिन्न प्रकारका टीका टिप्पणी हुन्छन्। अब कहिले राष्ट्रपतिले चाहिँ गलैँचा फेरेको विषय पनि आउँछ। हुन त एउटा धनाढ्य व्यक्तिले पनि वर्षैपछि आफ्नो घरमा गलैँचा फेर्ला, तर संवैधानिक पद्धतिमा रहेको देशको राष्ट्रपतिले देशको बजेट खर्च गरेर यो प्रकारको खर्चहरू किन गरे होला भनेर जुन प्रकारको चित्त दुख्छ, खास यी कुराहरू चाहिँ के हुन् त?
यसमा दुई तिनवटा कुरा छन्। एउटा कुरा के छ भने जस्तो यो चाहिँ नि हेलिकप्टर खरिदको प्रश्न तपाईँले चाहिँ उठाउनुभयो होइन। यो हेलिकप्टर भनेको चाहिँ राष्ट्रपतिले दिने विषय चढ्ने कुरा होइन होइन। अब मलाई अहिले चाहिँ तपाईँले सोध्नुभयो कि राष्ट्रपतिले पछिल्लोपल्ट कहिले हेलिकप्टर चढ्नु भएको थियो, प्रयोग गर्नुभएको थियो भन्नुभयो भने त्यो मैले भन्न पनि सक्दिनँ, सम्झना नै नहुने भइसक्यो, त्यति लामो समय भइसक्यो।
सम्झना नै नआउने भइसक्यो, त्यति लामो समय भइसक्यो।
भनाइको मतलब के हो भने यी चिजहरू जस्तो नेपालमा चाहिँ नि कहिलेकाहीँ विशिष्ट विदेशी पाहुनाहरूको भ्रमण हुन्छ होइन, उहाँहरूलाई सुरक्षासहितको त्यो विशिष्ट पाहुनाहरूको सुरक्षा अपडेट तपाईँले हेर्नुभयो भने संसारमा त्यो सधैँभरि अपडेट भइरहने चिज हो होइन? त्यो आधारभूत सुरक्षाको ग्यारेन्टी दिने प्रकारका चाहिँ सवारी साधनहरू हामीले उपलब्ध गराउन सक्नुपर्छ, नत्र भने लामो समयसम्म हामी कहाँ विदेशी विशिष्ट अतिथिहरूको भ्रमण हुँदैन। त्यसका लागि हामीले खरिद गरी सरकारले, नेपाल सरकारले खरिद गर्यो, राष्ट्रपतिको चासोको विषय होइन त्यो, होइन? राष्ट्रपतिलाई थाहा पनि हुँदैन कतिपय कुराहरू, होइन? नेपाल सरकारले राष्ट्रपतिको सुरक्षा र सवारीको प्रबन्ध गर्ने हो, राष्ट्रपति आफैले गर्ने होइन। र हामीले यो कुरा ख्याल राख्नुपर्छ। राष्ट्रपति कार्यालयमा जम्मा जम्मी अहिले चाहिँ तपाईँले हेर्ने हो भने हाम्रो विगतको चाहिँ तुलनामा त्यो इन्स्टिट्युसनमा एकदमै कम खर्चिलो, एकदमै कम खर्चिलो र एकदमै मितव्ययी राष्ट्रपति संस्था छ, हामीले विगतको हेड अफ the स्टेटसँग तुलना गर्ने हो भनेदेखि, होइन? त्यसैले म त्यतापट्टि जान्न, त्यो कम्पेरिजन्सहरू गर्नु पर्यो भने कुनै बेला तथ्याङ्कसहित गरौँला, छुट्टै कुरा भयो। तर एउटा पक्ष त्यो होइन, विदेशी विशिष्ट पाहुनाहरू आउँदाखेरि चाहिँ नि विभिन्न समयमा उहाँहरूलाई उपलब्ध गराउनु पर्ने सुरक्षाको दृष्टिकोणले लिनुपर्ने नेपाल सरकारद्वारा गरिने कुरा, राष्ट्रपतिले गर्ने कुरा होइन त्यो, एक नम्बर। दोस्रो नम्बर, एउटा कार्यक्रम छ राष्ट्रपतिको नाममा सञ्चालित, जसको कार्यान्वयन गर्ने मन्त्रालय छ, त्यो मन्त्रालय चाहिँ नि महिला बालबालिका समाज कल्याण तथा ज्येष्ठ नागरिक सम्बन्धी मन्त्रालय छ। त्यो मन्त्रालयले राष्ट्रपति महिला उत्थान कार्यक्रम भन्ने कार्यक्रम एउटा सञ्चालन गर्दछ र त्यो राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत एउटा कम्पोनेन्ट चाहिँ नि दुर्गम क्षेत्रमा भइदियो के भने यो प्रसुति प्रसव वेदनामा रहेका महिलाहरूले चाहिँ धेरै दुःख पाउनुभयो, होइन? समयमा उद्धार नहुँदाखेरि चाहिँ धेरैजनाको ज्यान गयो। त्यसका लागि एउटा राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत दुर्गम क्षेत्रमा प्रसुति व्यथाले छटपटिएका महिलाहरूलाई उद्धार गर्ने एउटा कार्यक्रम छ। त्यो कार्यक्रममा प्रयोग हुन्छ हेलिकप्टर, नेपाली सेनाको हेलिकप्टर। ती हेलिकप्टरहरू राष्ट्रपति कार्यालयमा रहने पनि होइन, त्यो नेपाली सेनाको स्वामित्वमा नेपाली सेनाले मेन्टेन गरेर राख्ने हो त्यसलाई, होइन? त्यसैले यी प्रश्नहरूमा तर्क छैन मैले भन्न खोजेको।
होइन, मतलब कति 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 राम्रो प्रयोजन छ त्यसको, होइन?
त्यही त, त्यो हेर्नु पर्यो।
तर त्यो वास्तविक प्रयोग चाहिँ भएको छ कि छैन त?
भएको छ बकाइदा।
कुरा त ठिक छ, एकदम राम्रो छ।
त्यसको मैले आज हिजो मात्रै पनि मैले चाहिँ नि मेरो आफ्नो जानकारीमा राखिदिएको छु ताकि आम नागरिकले हेर्न चाहने नागरिकले हेर्न सक्नुहुन्छ। पछिल्लो पल्ट साउन र भदौ महिनाको पछिल्लो प्रतिवेदन चाहिँ नि सार्वजनिक भएको छ, कतिजना महिलाहरूले त्यो 2 महिना 1.5 महिनामा कहाँ कहाँबाट कसरी कसरी सुविधा प्राप्त गर्नुभयो भनेर। त्यो महिला बालबालिका समाज कल्याण ज्येष्ठ नागरिक मन्त्रालयको वेबसाइटमा गयो भने त्यो कार्यविधि पनि प्राप्त हुन्छ, कतिजना महिलाहरूले त्यसको चाहिँ सुविधा प्राप्त गर्नुभयो भने रिपोर्ट पनि त्यहाँ राखिदिएको छ, नाम ठेगानासहित, कस्तो प्रकारको चाहिँ नि सुविधा हो भन्ने सहित। त यो प्रयोजनका लागि पनि ती हेलिकप्टर, त्यो एउटा हेलिकप्टर दुईटा हेलिकप्टरको प्रयोगहरू चाहिँ नि त्यसरी हुन्छ। त्यसैले यो राष्ट्रपतिको व्यक्तिगत सम्पत्ति होइन, यो राष्ट्रको सम्पत्ति हो र त्यो राष्ट्रको सम्पत्तिको सन्दर्भमा पो हामीले हेर्नु पर्यो त्यसलाई, होइन? यो आग्रह भयो मेरो एउटा हेलिकप्टरको सन्दर्भमा। अर्को रह्यो तपाईँले कार्पेटको कुरा गर्नुभयो, होइन? तपाईँले त्यसमा त्यो प्रश्नमै तपाईँको चाहिँ उत्तर पनि अन्तर्निहित थियो, होइन? अब कि यत्रो महँगो कार्पेट के भनेर, तर हामीले के पनि हेर्नु पर्यो भने राष्ट्रपति कार्यालय भनेको चाहिँ नि ठुलो भवन हो, होइन? त्यो ठुलो भवनमा कार्पेट चाहिँ नि फेर्नुपर्ने बेला भयो, पुरानो भइसकेपछि फेर्नुपर्ने हुन्छ, थोत्रे कार्पेट छ थिए, होइन? ती कार्पेटहरूलाई फेरियो, त्यो कार्पेट फेर्दाखेरि चाहिँ खर्च लाग्यो, त्यो पनि फेरि राष्ट्रपतिले गर्ने होइन, नेपाल सरकारले गर्ने हो, नेपाल सरकारको सङ्घीय सचिवालयले गर्ने हो, सहरी विकास मन्त्रालयले गर्ने हो।
हो, त्यो हो। अब यहाँ के भयो भने राष्ट्रपतिको रुचिमा सरकारले गर्यो कि भन्ने प्रकारको जुन छ नि।
यो एकदम गलत हो। राष्ट्रपतिलाई उहाँलाई त यो विषयमा जानकारी पनि हुँदैन कि कहाँ कसरी कहाँ कस्तो कार्पेट फेरिन्छ भन्ने, त्यसको मूल्याङ्कन गर्ने त राष्ट्रपति कार्यालय छ नि। राष्ट्रपति कार्यालय भनेको 40 जना निजामती सेवाका कर्मचारीहरूको समूह हो, होइन? त्यो एउटा सानो कार्यालय, राष्ट्रपतिको सानो सचिवालय हो, होइन? त्यो 40 जनाको निजामती कर्मचारीहरूको त्यहाँ चाहिँ नि अब दरबन्दी बल्ल अस्ति मलाई सचिवजीले भन्दै हुन्थ्यो यसपाला मात्रै हामीले चाहिँ नि दरबन्दीमा भए जति सबै कर्मचारी पायौँ भनेर, त्यसमध्ये पनि हाम्रो प्रवक्ता त भर्खरै रिटायरै हुनुभयो, अवकाश पाउनुभयो राष्ट्रपति कार्यालयको प्रवक्ताले। भन्नुको मतलब के हो भने अहिले पनि 40 जना 41 जनाको दरबन्दी भएको राष्ट्रपति कार्यालयमा सबै कर्मचारीहरू हुनुहुन्न, त्यति नै सङ्ख्यामा कर्मचारी हुनुहुन्न, होइन? र अनि त्यहाँ चाहिँ विभिन्न शाखा महाशाखाहरू छन्, उनीहरूले त्यसको मेन्टेनेन्स गर्ने, कहाँ आवश्यक पर्छ, होइन, त्यो गर्ने हो।
त्यस हो, सामान खरिद बिक्री त्यो पर्यो भने त्यो चलिरहन्छ, त्यो नियमित सिलसिला पनि होला, होइन?
त्यसमा राष्ट्रपतिजीको नियमित सिलसिला हो, त्यो राष्ट्रपतिको चासोको विषय होइन त्यो।
अब यो ठिकै छ। यो सँगसँगै अलिकति राष्ट्रपतिलाई मान्छेहरूले प्रश्न केमा पनि उठाइरहेका छन् भने यो विधेयकहरू जुन प्रकारले पारित हुन्छन्, होइन, सरकारले चाहिँ एउटा सीमित स्वार्थ बोकेर त्यो विधेयक लान्छ, त्यो स्वार्थ पनि फेरि कताबाट बनाइन्छ भने कुनै व्यापारीको, कुनै नियोगको, होइन, कतै न कतैबाट परिचालित भएर मन्त्री परिषदसम्म त्यो आइपुग्छ ठुलो चलखेलसँगै, र त्यसलाई राष्ट्रपतिले स्वाट्ट पास गरिदिनुहुन्छ, होइन? अब त्यो विधेयकहरूमा चाहिँ राष्ट्रपतिले अलिकति गम्भीरताका साथ हेर्नुहुन्न कि अथवा जे आए हुबहु किन यस्तो हुन्छ? हुन त एक दुईटालाई विचाराधीन गरेर केही समय अड्काउनु पनि भएको छ, ती पनि छन्, जस्ता त्यो धेरैवटा छन् होइन, पछि राष्ट्रपतिले नै फिर्ता गर्नु पर्यो होइन, खारेज गर्नु पर्यो। हो, यो प्रकारको विधेयकहरू स्वीकृत गर्दाखेरि कसरी गर्नुहुन्छ, किन यो विवादमा आउँछ खास?
यसमा चाहिँ दुई तिनवटा पक्षहरू छन्। एउटा पक्ष के छ भने जस्तो अघि तपाईँले भन्नुभयो परामर्शदाताहरू राखेर विधेयकहरू चाहिँ ड्राफ्ट गर्ने जुन प्रक्रिया छ भनेर भन्नुभयो नि, पछिल्लो समयमा 2 वर्ष भयो अहिले नेपाल सरकारले कानुन बनाउँदाखेरि कुनै पनि परामर्शदाता चाहिँ राख्न नपाइने भन्ने नियम बनाएको छ र त्यो कडाइका साथ लागू भइरहेको छ। त्यसको अर्थ के हो भने गएको 2-2.5 वर्षमा जे जति विधेयकहरू चाहिँ ड्राफ्ट भएका छन् तिनीहरू नेपाल सरकारको सम्बन्धित मन्त्रालय र नेपाल सरकारको निजामती सेवाका कर्मचारीहरूले को विज्ञताका आधारमा राजनीतिक नेतृत्वको मार्गदर्शनमा संसदबाट पास भएअनुसार त्यसरी ड्राफ्ट भएर संसदबाट पास भएका छन् कतिपय भने तपाईँले चर्चा गर्नुभएको एउटा पक्ष चाहिँ के होला भने अध्यादेश तपाईँले भन्नुभएको होला होइन, किनभने विधेयकहरूको सन्दर्भमा चाहिँ राष्ट्रपतिले विधेयक त्यति बेला मात्रै लालमोहर लगाउनुहुन्छ, त्यति बेला मात्रै प्रमाणीकरण, लालमोहर भन्ने शब्द पनि त्यति उपयुक्त लाग्दैन मलाई, प्रमाणीकरण त्यति बेला गर्नुहुन्छ जति बेला तिनीहरू संसदबाट पास भएर आउँछन्। संसदबाट पास भएर आएको विधेयकमा राष्ट्रपतिले चाहिँ अड्काउन मिल्दैन होइन।
थियो। अब कहिलेकाहीँ संसद नभएको बेला आउने अध्यादेशहरूको विषयमा चाहिँ
एउटा हो। अब अध्यादेशहरूको सन्दर्भमा पनि के छ भने राष्ट्रपतिको एउटा संवैधानिक भूमिका छ होइन, त्यो संवैधानिक भूमिका अन्तर्गत नेपाल सरकारको सम्मति र सिफारिसमा गरिनुपर्ने भनेर तोकिएका काममा उहाँले अन्यथा गर्न मिल्दैन। एउटा त्यो
कहिलेकाहीँ सरकारले, मन्त्री परिषदले सरकारले निर्णय गरेका चिजहरू पनि दूरगामी रूपमा देशको लागि राम्रो छैन भन्दाखेरि राष्ट्रपतिले त त्यसमा केही
म आउँदैछु त्यसमा। अनि एउटा त्यो छ, उहाँले त्यसलाई चाहिँ अब प्रमाणीकरण गर्नुपर्ने हुन्छ। राष्ट्रपतिसँग भएको एउटै मात्रै सुविधा तपाईँले भन्नुभयो जस्तो उहाँलाई लाग्यो भने होइन, अब उहाँलाई लाग्ने कुरामा पनि त्यहाँ सल्लाहकारहरूको समूह छ, हामी छौँ त्यहाँ, हामीले आफ्ना कुराहरू चाहिँ राख्ने कुरा होला, अथवा राष्ट्रपतिको सचिवालय छ त्यहाँ भन्ने कुरा होला, अथवा सम्बन्धित मन्त्रालय जहाँबाट आएको छ त्यो त्यहाँबाट चाहिँ नि ब्रिफिङहरू आउने कुरा होला। यी सबै कुरा हेरिसकेपछि राष्ट्रपतिलाई लागेका कुराहरू केही छन् भने उहाँले त्यो संविधान अनुसार नै गर्नुपर्ने हुन्छ। अथवा अघि तपाईँले भन्नुभयो जस्तो केही समय राख्नका लागि, केही समय पुनर्विचार गर्नका लागि, अनुरोध गर्नका लागि सम्म उहाँले सक्नुहुन्छ, तर अनन्तकालसम्म उहाँले त्यसलाई अड्काएर राख्न सक्नुहुन्न। तपाईँले भन्नुभयो जस्तो कुनै पनि विधेयक अथवा अध्यादेश राष्ट्रपतिलाई लाग्यो यो देशको हितमा छैन भने पनि उहाँले त्यसलाई सदर गर्नुपर्ने हुन्छ आफ्नो टिप्पणीहरू राखेर। मेरो रिजर्भेसन त्यो संवैधानिक व्यवस्थै त्यस्तो छ, त्यसैले त्यो संवैधानिक व्यवस्थाभन्दा दायाँ बायाँ गएर राष्ट्रपतिले चाहिँ नि कुनै पनि कार्य गर्न मिल्दैन।
त्यो हाम्रो संवैधानिक व्यवस्थै त्यस्तो छ।
यो हामीले नै खडा गरेको संवैधानिक संरचना हो र यो संवैधानिक संरचना अन्तर्गत हामी सबै चल्नुपर्ने हुन्छ नि राजनजी।
हुन्छ, आजको लागि समय सकिएको छ। हामीले आज राष्ट्रपतिको सक्रियता र संवैधानिक कार्यक्षेत्रको विषयमा कुराकानी गऱ्यौँ। जुन विचार र समय यहाँले AP1लाई दिनुभएको छ, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु म।
धन्यवाद निराजनजी, धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रपति कार्यालयका विज्ञ सल्लाहकार टीका ढकाल। पछिल्लो समय राष्ट्रपतिको सक्रियता र संवैधानिक कार्यक्षेत्रको विषयमा आज हामीले कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै एपी टक टाइमको समय आजको लागि सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।